नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री, सभामुख तथा सरोकारवालाहरू समक्ष आग्रह गरेका छन्। सोमबार नेता रावलले प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, दलका नेता तथा सांसदहरूको नाममा खुल्ला स्मृति पत्र सार्वजनिक गर्दै MCC सम्झौता राष्ट्रहितमा नरहेकाले संसदबाट अनुमोदन नगराउन ध्यानाकर्षण गराएका हुन्। उनले MCC सम्झौता अनुमोदन नगरी राष्ट्रिय स्वाधीनता, हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्ने अपेक्षा समेत राखेका छन्। विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनैतिक अनैतिकता ठहरिने उनको भनाइ थियो। नेकपा एमालेको केन्द्रीय कार्यालयको बैठकले आउँदो वैशाखभित्रै स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नका लागि सरकारलाई दबाब दिने निर्णय गरेको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिन देशव्यापी अभियान चलाउनका लागि जनसंगठनलाई निर्देशन दिने निर्णय गरिएको एमाले सचिव योगेश भट्टराईले जानकारी दिएका छन्। पार्टीका तर्फबाट सरकारको ध्यानाकर्षण गर्ने र आवश्यक परे प्रधानमन्त्री समक्ष हाई लेभल डेलिगेसन जाने निर्णय भएको उनले बताएका छन्। बैठकले सचिवालय बैठकमा पेश गर्ने एजेन्डा पनि तय गरेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको मत परिणामलाई हेर्दा एमालेको मत संख्या बढेको र गठबन्धनको औचित्य नरहेको देखिएकाले यसको समीक्षा सचिवालय बैठकमा गर्ने निर्णय गरिएको एमाले जनाएको छ। वीर अस्पताललाई निर्मल लामा स्मृति प्रतिष्ठानले 30वटा आईसीयू बेड सहयोग गरेको छ। आज निर्मल लामा स्मृति प्रतिष्ठानको तर्फबाट नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलको पहलमा अस्पताललाई 30वटा आईसीयू बेड हस्तान्तरण गरिएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ सहभागी कार्यक्रममा प्रतिष्ठानको तर्फबाट नेता पोखरेलले बेड हस्तान्तरण गरेका हुन्। नेता पोखरेलले प्रतिष्ठानमा अहिले 150वटा आईसीयू बेड भएको र ती बेड देशका विभिन्न सामुदायिक र सरकारी अस्पताललाई उपलब्ध गराउने जानकारी दिए। त्यस्तै वीर अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतले प्रतिष्ठानले उपलब्ध गराएको 30वटा आईसीयू बेड आजदेखि नै सञ्चालनमा ल्याइने जानकारी दिए। साताको पहिलो कारोबारको दिन 105 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से सोमबार भने घटेको छ। नेप्से आज 13.48 अङ्कले घटेर 2872.05 बिन्दुमा झरेको हो। आज माइक्रोफाइनेन्स, अन्य र लगानी बाहेक सबै समूहको सेयर घटेको छ। बीमा, उत्पादन र विकास बैंकको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 225वटा कम्पनीको 1 करोड 1 लाख कित्ता सेयर 5 अर्ब 15 करोड 41 लाख रुपैयाँमा कारोबार भएको छ। ब्राजिलमा 2 दिनदेखिको भीषण वर्षाका कारण आएको बाढी पहिरोमा परी 20 जनाको ज्यान गएको छ। ब्राजिलको उत्तरपूर्वी बाहियामा वर्षाको प्रभाव बढी देखिएको छ। सो राज्यमा आएको वर्षाका कारण 358 जना घाइते भएका छन् भने 5 लाख भन्दा बढी नागरिकहरू प्रभावित भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। बाढीपछि त्यस राज्यमा आपतकाल घोषणा गरिएको छ। अधिकांश ग्रामीण भेगमा विद्युत सेवा अवरुद्ध भएको छ भने सडक बगाउँदा यातायात पनि प्रभावित भएको छ। मौसमविदहरूले अझै वर्षा र आँधीको सम्भावना रहेकाले घर बाहिर ननिस्कन चेतावनी समेत दिएका छन्। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत विभागीय नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको स्थगित भएको खेल शनिबार हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले कोरोनाका कारण स्थगित भएको पुलिस र च्यासल बीचको खेल माघ 22 गते शनिबार हुने जानकारी गराएको हो। खेल दिउँसो 1 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। यसअघि यो खेल माघ 2 गतेका लागि तय भएको थियो, तर च्यासलका 19 जना खेलाडीमा एकैपटक कोरोना संक्रमण पुष्टि भएपछि अन्तिम समयमा एन्फाले खेल स्थगित गर्ने निर्णय गरेको थियो।